हजुर, यो बिम ढलाइ हो।
बिम ढलाई मेन स्तम्भ
4-5 दिन हुँदैछ, 4-5वटा बेन हुँदैछ यो 30।
भर्खर लगाएको छ नि यहाँनिर रङ प्लास्टर भर्खर गरेछ नि।
है, भर्खरै छोड्नु भएको रहेछ, फेरि आएर। ल, श्रम संस्कृति पार्क स्कुल टुर कहाँदेखि आउनु भएको रे बहिनीहरू? गाईघाट स्कुलबाट हो? कति कक्षादेखि कति कक्षाको आउनु भएको छ?
2 कक्षादेखि 7 कक्षासम्म।
ए, 7 कक्षासम्म,
30 जना।
30 जना जति हो। यो अगाडिको टिम पनि तपाईँहरूकै हो? ल हेर्नु त,
40 हो, 40।
अर्को साम्पाङको पार्क भन्नुहुन्छ उहाँले है। ल यहाँ बाहिर यसरी आज निकै दिनपछि श्रम संस्कृति पार्क टिचरहरूसँगै आउनु भएको छ। यस्तो छ है। ल, अहिले चाहिँ म आइसकेको छु श्रमदान चौतारा। श्रमदान चौतारा आज साँझ साँझमा आएको कारणले गर्दाखेरि खाली खाली छ भित्र चाहिँ, बाहिर चाहिँ आउँदै हुनुहुन्छ टन्नै। हेर्नु है, यस्तो छ पार्कको अवस्था, बाटो चिटिक्क। ल, अहिले चाहिँ माैलिक चाैतारा है, माैलिक चाैतारा चाहिँ निकै धेरै काम भइसकेको रहेछ। बाटो यहाँ बन्ने क्रमले गर्दा चाहिँ अहिले यताबाट जानुपर्ने हुन्छ। यहाँ टेक्दै नमस्कार दाजु, के हुँदैछ?
यो सेटिङ गरेको भयो।
के को तयारी दाइ? ढलाई के के हो?
हजुर, यो बिम ढलाइ हो।
बिम ढलाई, बिम ढलाईको तयारी गर्दै हुनुहुँदो रहेछ माैलिक चाैतारा। यो अगाडि चाहिँ दाइ यो झ्याल हो कि के हो?
होइन, यो अगाडि पुरै खुल्ला हुन्छ।
यता तल्लोपट्टि?
यो यता दायाँ बायाँ त त्यति खुल्लै हुन्छ, जति वाल लागेको छ त्यति मात्रै हो।
ए ल, ए अब भनेपछि वालको काम सक्यो, वालको काम सक्यो।
हजुर
अहिले बिम ढलानको तयारी। बिम बसेपछि चाहिँ के हुन्छ दाइ?
हजुर,
बिम ढलान पछि
बिम भएपछि अब त्यही फिनिसिङको काम हुन्छ, अनि माथि छाना ठोक्ने काम हुन्छ।
फिनिसिङ, छानाको काम रहनेछ भने भुइँ ढलान बाँकी छ। यो झ्याल भनौँ, झ्यालको भाग है, यस्तो छ। श्रमदान चौतारा नजिकै चिटिक्कको माैलिक चाैतारा तयार हुँदैछ। यो चाहिँ दाताले नै तयार गर्दै हुनुहुन्छ भने यसको डिजाइन चाहिँ रामप्रसाद राई दाइले गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्क साँझ पर्दा पनि चहल पहल उत्तिकै। र यहाँको जानकारी दिँदै अब भने चाहिँ म गाेर्खा चाैतारीतर्फ लाग्छु, गाेर्खा चाैतारीको काम बारे। ल धन्यवाद दाई जानकारीको लागि। माथि हुनुहुन्छ टेक्दै है, उहाँलाई धेरै डिस्टर्ब नगरौँ, काम गर्नेलाई धेरै डिस्टर्ब नगर्नु भनेर पनि भन्नुहुन्छ तपाईँहरू। अनि उहाँहरूलाई नसोधी फेरि आफै बाठो भएर भन्दा होइन, भरे के भन्ने हो कि होइन, जे पाए त्यही भनेर भन्न पनि त मिलेन, रिपोर्टिङ गर्न आउने होइन, थाहा नै नपाई जे पाए त्यही जानकारी दिने त भएन। र यो बाटोको लागि चाहिँ अहिले यसै सामानहरू आइसकेको छ। विशेष गरी बाटो एकदमै नयाँ डिजाइनमा गाेर्खा चाैतारीमा तयार हुँदैछ र बाटोको काम चाहिँ कहाँ पुग्यो। सँगै यो माथि छाना हेर्नु त, वाउ। विशेष गरी रोजन आर्ट स्टुडियो रोजन दाइले चाहिँ तयार गर्नुभएको। यो छेउमा पाइप देखिराख्नु भएको छ, जुम गरेर देखाउँछु। यो चाहिँ माथि पानी जम्यो भने होइन त्यहाँबाट जाने भनेर नै बनाउनु भएको होला। ल यस्तो छ अहिलेको काम है। बाटो त निकै यता आइसकेछ नि है।
तपाईँहरू त धेरै दिन पो हराउनु भयो त।
ए हामी हराएर हो,
ठिकै छ त, यहाँसम्म आइपुग्यो।
बाटो आइपुगेछ।
हजुर,
र यो सँगै अरू के के गर्दै हुनुहुन्छ?
अब भोलिबाट त्यो सकेर यता सोलिङ हुन्छ होला।
हजुर, सोलिङको काम र हजुर
हजुर, सोलिङ हुन्छ अनि यता पनि हुन्छ, त्यता पनि।
ए भित्र टिम बाँडेर काम गरिराख्नु भएको छ। ल धन्यवाद है जानकारीको लागि दाइलाई भन्दै हामी अगाडि बढौँ। आज त काम पनि छुट्ने बेला भइसकेको छ, हामी साँझ साँझमा आएका छौँ नि त। यहाँ पर डम्बर सर जानकारी दिँदै हुनुहुन्छ। एकैसाथ यति धेरै काम भइरहेको छ है। ल हेर्नु त, चिटिक्क भित्र पनि प्लास्टरको लागि तयारी हुँदैछ भने यहाँ डम्बर सर अघि नै मैले भने जानकारी दिँदै हुनुहुन्छ। अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। म भने अब यहाँ भित्र के हुँदैछ भनेर जानु पर्यो। गाेर्खा चाैतारी है, यति ठुलो यति धेरै काम तयार हुँदैछ। ल हेर्नु है, यहाँ माथि के गर्दै हुनुहुन्छ अनि यो छानाको काम चाहिँ सम्पन्न भएको छ। यो बिम ढलान है,
खाँदिदिनु
भित्र मेन स्तम्भ ढलानको तयारी।
त्यस्तो माथिबाट हल्का हल्का
आइपुग्नु भयो।
मोनुमेन्ट।
बिटहरू हान्नुपर्ने छ क्या,
हजुर,
त्यो 13वटा चाहिँ धार छ, स्लेन्ट हाइट स्लेन्ट।
यो अहिले छ नि अलरेडी बसेरै आउँछ अब यो निकाल्दा के हो? नमस्कार।
डेन्जर हो नि।
अनि यो गर्नुपर्ने भयो,
ल हामी यहाँ डम्बर सर गोपाल दाई पनि आइसक्नु भएको छ है। इन्जिनियरहरू टोलीसँगै हामी अगाडि बढौँ।
यो गर्नुपर्ने हो। यो हाम्रो सिमेन्ट जालीबाट चाहिँ माल खुटुङटुङ बाहिर भाग्ने भयो नि त, यसलाई कभर गर्नै पर्ने भयो। अनि हाम्रो जुन हामीले सोचेको थियो पाटा पाटा पनि आएन।
होइन त्यो मिक्स चाहिँ के मिक्स एकदम पानी कम कम भएको मिक्स युज गर्नुपर्ने कि, अनि एग्रिगेट भएको गिटी भएको
त्यो युज गर्दा चाहिँ होइन, त्यो जालीबाट तलसम्म गएर मजाले खन्दिएर नबस्ने
छ नि।
त्यसलाई चाहिँ कि नभए यस्तो गर्नु पऱ्यो, त्यही युज गर्ने हो भने त्यो पनि मिल्यो
भोलि
मैले चाहिँ तिन बेरेको भए
कि त्यसलाई चाहिँ गिटी गरेर लाउनु पर्यो।
तिन गाह्रो हुन्छ नि तपाईँको, तिन गाह्रो हुन्छ कि तिन त तपाईँको आकार यो आकारमा यो 13वटा साइड निकाल्नुपर्छ, पछि त्यो आकारमा घुमेर चाहिँ यो फलाम चाहिँ कतिवटा लाग्छ जालीमा? एउटा पनि लाग्छ छैन।
जालीमा हरेक एउटा छोडेर बाँधिदिएको छ, सिलाएको जस्तो तरिकाले बाँधिदिएको छ जालीले। त्यो
त्यस्तो अर्को जाली ल्याउनु न तपाईँहरूले, अर्को कडा जाली हुन्छ नि,
जाली लाएर है, सेतो पेपर लाएर यसरी यो 13वटा होइन यो धार निकाल्दै हुनुहुन्छ।
यो जाली पनि लुज भयो। यो कडा खालको जाली हुन्छ नि, हो त्यो जालीले चाहिँ मजाले
अघि विकास दाइले चाहिँ अर्कै जाली अर्कै सेपमा बनेको हुन्छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो ल्याउनु पर्ने थियो भन्दै हुनुहुन्थ्यो दाइले।
जाली नै लुज भयो नि त। त्यो जाली लिएको भए चाहिँ, त्यो जाली भए चाहिँ छिटै हुन्छ कि।
गाेर्खा चाैतारीको मेन स्तम्भ ढलान
यो त तपाईँको भोलिसम्म भोलि निस्किहाल्छ।
होइन, अब त जाँदैन यो, अब त जाँदैन यो त पछि जति
अनि जाली डबल गर्नु न,
जाली डबल हाल्छ।
जाली डबल गर्ने कि भोलि चाहिँ हजुर लाइट मिक्स गर्नु न त्यसको। त्यो गरेर तपाईँले यहाँ सुरुबाटै यसरी सेपमा खेल्नु मिल्छ। अन्त डबल जाली अल्टरमा लाउनु कि वालहरू घटिरहन्छ।
यो चाहिँ मेरो विचारमा नि के अरे हामीले दिइहाल्छ 1:1 को मसला र उमा, अनि भित्रपट्टि जाली एउटा हालेको हुन्थ्यो, त्यो गरौँ कि कसो गरौँ?
होइन,
पर्दैन कि
तपाईँको त्यसमा यस्तो रड हुन्छ
रड पनि हुन्छ, अनि डबल जाली हुन्छ बाहिर र भित्र, अनि
अनि त्यो भित्र
होइन,
लिप्दै लिप्दै लाने अनि सेपमै निस्किहाल्छ, तर अलिक ढिलो चाहिँ हुन्छ।
त्यो मेन सजिलोको लागि तपाईँहरूले त्यो उयो हुन्छ नि के अरे
अहिले चाहिँ अलिकति भुँडी निस्क्यो। त्यो
यो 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 त पुरै यो ढलानकै मसला हालेको यो समस्या के हो
ढलानकै मसला हाल्नु ल, तर पानी चाहिँ अलमोस्ट तपाईँको।
प्रिजम 13वटा साइडको प्रिजम जस्तो सेपमा ल्याउनु खोजेको क्या हामीले।
अनि कस्तो हुन्छ भने तपाईँको त्यो सुक्खा सुक्खा हुन्छ कि अलिकति पानी हुन्छ, त्यो सँगै बस्ने पानी हुन्छ
भनेपछि यसलाई गोलो।
होइन होइन होइन, प्रिजम
नि,
होइन, धार
भनेको तपाईँको पाटा पाटा हिर्काएको हुँदैन, 13वटा साइडको
त्यो चाहिँ तपाईँले त्यो थोपा हालिसकेपछि चाहिँ त्यसपछि त्यसलाई चाहिँ केही नगरेर त्यत्तिकै
चार कुने भन्छ नि होइन,
पाटा छ क्या यो,
ए भनेपछि 13वटा चाहिँ यो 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 भन्नुभयो नि, यो जस्तो होइन।
13वटा साइडको, 13वटा साइडको पाटा हुँदै गोलो हुन्छ क्या यो, प्रिजम भन्छ
हुन्छ, भोलि त्यही गरौँ।
प्रिजम।
त्यसलाई, 13वटा
यो दिँदा त
अनि यो
साइडको प्रिजम।
भोलिको उयो गर्छ तपाईँको भुँडी त निस्किन्छ यो।
अलिकति समस्या आयो।
होइन, एउटा त बनाइयो, तर यो अब यो तारहरू हेर्नुपर्ने भयो अब अलिकति थोरै यहाँ भुँडी निस्कियो।
होइन, यसलाई भोलि खोलेर चाहिँ यसलाई यो यसको यो जाली निस्केको छैन होइन, यो मसला निस्केको भोलि टक्क
धेरै खाइपछि
के भयो यस्तो भयो?
होइन, जाली त निस्किन्छ, जाली छ नि, यो गुरगुर जाली छ कि निस्किन्छ।
होइन, यो जाली चाहिँ अलिकति कम एउटा सिङ्गल लगाइयो जस्तो छ, लगाइयो कि यही त हो नि।
डम्बर सर अब है मूल खम्बाको भोलि फाइबरको त बन्ने चाहिँ
मेन खम्बा समग्रमा
होइन, एउटा लेयरको त्यो कोट लगाउनु बाँकी छ नि, रेजिनको जेल कोट जस्तो लगाउने हो फाइनलमा।
कलर हजुर एउटा खै के लाउने अरे त्यो चाहिँ बाँकी रह्यो। अब
त्यो पनि ऊ त्यहाँ दुईटामा त लगायो कि जस्तो छ, हेर्नुपर्ने छ
ओहो
भनेपछि कुनमा भन्नुभयो यसमा?
ऊ यहाँ माथिपट्टि।
भनेपछि त यो अर्को कुरा डम्बर सर यो माथि ढुङ्गामा है त्यहाँ त एमएस।
यस्तो छ यहाँ। गोपाल दाई, डम्बर सर होइन सबैजना लागेर यो सेप चाहिँ होइन तयार गर्न खोज्नु भएको, अलिक मिलेन त्यस्तै भन्दै हुनुहुन्छ। भोलि फेरि तयार हुनेछ भन्दै आज चाहिँ छुट्टी हुने टाइम पनि भइसकेको छ भने छाना हेर्नु त यस्तो स्पेसल भएको छ। म माथि गएर पनि देखाउनेछु। यसरी यसरी तयार भएको छ। अब चाहिँ महिला सम्मान चौतारी आइपुगेको छु काम है। र यहाँ बङ्करको काम आज विशेष गरी यता त छँदैछ होइन, काम हुँदैछ भने यहाँ के काम हुँदैछ भनेर म यहाँ जाँदैछु। यता फाल्टै टिम हुनुहुन्छ। नमस्कार दाजु, नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
ल आरामै छौँ हामी,
अहिलेसम्म चाहिँ आरामै नै भन्नु पऱ्यो, तर काम गर्दा गर्दा चाहिँ थाकियो।
थकान है
हजुर, थकान चाहिँ साह्रै भयो, आराम चाहिँ आरामै नै थियो।
मेसिनै लिएर अब यहाँ आएपछि त होइन, यो बङ्ग्याउनेहरू सबै यहीँ हो नि है।
हजुर,
र के बनाउँदै हुनुहुन्छ अहिलेको?
हामी यो एउटा झिलको नाम चाहिँ बङ्कर कि के भन्छ हौ, यसको चाहिँ माथि सेट बनाउँदैछु।
हजुर,
ट्रस ट्रस ट्रस।
सेट ट्रसको तयारी यो छानाको लागि है।
हजुर हजुर, खानाको लागि।
ल हेर्नु त, यसरी नै लाउनु पर्ने हो।
अरूको चाहिँ सिधा हुन्थ्यो भने यसको चाहिँ माथि राउन्ड खालको हुन्छ।
हजुर, राउन्ड। अनि यो राउन्डलाई तपाईँहरू यो ट्रस होइन जोइन गर्नुहुन्छ, त्यसपछि छाना
छाना यो माथि, यही माथि बस्छ छाना। यस्तो राउन्ड नै छाना हुन्छ, राउन्ड छाना।
राउन्डै छाना। र दाइ यो त पहिलोचोटि होला है यस्तो काम कि के छ?
यहाँ त होइन, पहिलोचोटि भन्दा पनि अरू अरूमा चाहिँ बन्नु चाहिँ बनेको थियो, तर यति साह्रो राउन्डको चाहिँ होइन।
यति ठुलो
यति ठुलो राउन्ड चाहिँ बन्यो, तर हल्का राउन्ड।
हो,
यो चाहिँ के भने धेरै ज्यादै राउन्ड छ।
ज्यादै राउन्ड,
अरूमा चाहिँ किनभने अलिअलि चाहिँ ठिक सानो सानो अलिअलि ठिकठाक पार्किङहरू ठिकठाक हुँदाखेरि यो फुटसलहरू यस्तो यस्तो बन्दा राउन्ड बनेको थियो।
सानो सानो होइन, पार्किङ। हो
तर यो चाहिँ अलिकति यो ब्रिटिसको
हो
उसले गर्दाखेरि, ब्रिटिसको शासनले, ब्रिटिसमा काम गर्नेको गोर्खे उसले गर्दाखेरि अलिकति राउन्ड नै गोर्खे तरिकाले अब स्ट्यान्डर्डै खालको अलिकति हामीले पनि।
तरिकाले होइन। र धरानमा पहिलो नमुना यो होइन बङ्कर भनौँ तयार हुँदैछ।
हजुर, पहिलो नै हो। हजुर, अब यो भर्खर सुरु गरी 4-5 दिन हुँदैछ, 4-5वटा बेन हुँदैछ। यो 30 19वटा जस्तो बेन गर्नुपर्छ अझै लाग्छ
टोटल तपाईँहरूले यहाँ माथिको लागि मात्रै 19वटा।
19वटा। जस्तै अब यो पोस्ट छ नि, यो पोस्टमा एउटा, बिचमा एउटा लाग्छ क्या,
हजुर, ए यो पोस्टको बिचमा एउटा पोस्टमा।
बिचमा एउटा लाग्छ। यो चाहिँ एउटा पोस्टमा यसरी लाग्छ नि त, राउन्ड राउन्ड लाग्छ नि, त्यसले गर्दा 19वटा जस्तो।
हजुर, लगभग यो कति दिनमा कति पिस तयार पारिसक्नुभयो?
आज 5 दिन भयो होला हौ, 5 दिनमा 5वटै, 2 4 6वटा भयो, 6वटा भयो।
छवटा। छवटा।
तर बिस्तारै बिस्तारै अलिक पछाडि गर्दाखेरि किन हात बस्दै जान्छ, अलिक छिटो हुन्छ।
सुरुवातमा चाहिँ होइन अलिक गाह्रो।
सुरुवातमा यसलाई त झन्डै 2 दिन नै, 2-3 दिन नै, 2 दिन नै लाग्यो एउटा बनाउनलाई। त्यस पछाडि हिजो दुईवटा बनाइयो, आज दुईवटा बनाइयो।
ओहो है, यो तयार हुँदा चाहिँ कतिको आकर्षक होइन कस्तो हुन्छ दाजु तपाईँको अब कल्पना?
सेम त्यही हो त कि, त्यस्तै त्यही पिक्चर हो,
यो पर पिक्चरमा हेरेर हामीले ठ्याक कि त्योभन्दा अझ धेरै राम्रो?
त्यस्तै भयो। अब त्यो त अब पिक्चरमा भन्ने कुरो त अर्कै देखिन्छ नि। अब बनाउँदाखेरि त्यो छाना चाहिँ यो हरियो, तल चाहिँ जस्तै रेलिङ हुन्छ, अनि जस्तै यताबाट ढोका हुन्छ, यहाँबाट पस्ने, अब यहाँ बस्ने त्यस्तै हुन्छ।
त्यहाँ त अब होइन हरियो छाना होइन।
अब यहाँदेखि माथि छाना भयो, यता चाहिँ खुल्लै हुन्छ यतै।
यो छाना माथि जाँदा त हाइट कति होला दाइ?
हाइट अहिले 2 मिटर छ यहाँसम्म, त्यहाँदेखिबाट 4 मिटर, 4 मिटर भन्नाले 3 4 3 12 फिट जति हुन्छ हौ।
4 माथि। ए हाइट।
माथि 12 फिट।
र बनिसक्दा त एकदमै आकर्षकै हुन्छ। यो सँगै यहाँ तल्लोपट्टि पनि बनाउनुहुन्छ होइन सानो
हजुर, त्यो त्यहाँ पनि बन्छ, यहाँ पनि 3-4वटा छ। यता पुल बनिन्छ, यहाँ माथि जाने, माथि बन्छ फेरि अर्को।
पुल? त्यो पुल पनि तपाईँहरूले नै तयार गर्ने हो?
हामीले
पुल, त्यो पुल चाहिँ कहिलेबाट तयार हुन्छ यो सकेर?
यो कट यो सकेपछि सायद यसकै सँगसँगै नै त्यो पनि बेन हुन्छ होला।
यहीँ तयार हुने कि तलबाट तयार गरेर ल्याउने?
यो यहीँ बन्छ होला यो, किनभने छ कि त्यो यहीँ नै बेन गरेर यहीँ बनाइन्छ।
यो सँगै पुलसँगै त्यसपछि अर्को के भन्दै हुनुहुन्छ दाइ?
त्यो कटेज छ, यसकै छानाहरू छ नि त, त्यो जस्तै भ्यू पोइन्ट पनि हो, यो पनि हो, त्यो पनि हो, पल्लो पनि हो।
माथि भ्यू पोइन्टमा भन्नुभएको? ए यो महिला सम्मान चौतारी
हजुर,
यस्तै गर्ने हो, राउन्ड सेम त्यही गर्ने हो।
माथि।
छाना त माथि राउन्ड बन्छ नि त, अन्त छाना पनि बनाउनै पर्छ हामीले।
ओहो, भनेपछि तपाईँहरूको काम निकै लामो समय छ
अहिले पहिलेको त्योभन्दा नि लामो समय नै जस्तो छ, झन्डै 1-2 महिना नै हुन्छ होला।
है? मेन संरचनाको भन्दा पनि अझ लामो टाइम जान्छ।
लामो टाइम, किनभने यो बेन्ड गर्ने सिधा हुन्थ्यो भने त छिटो हुन्थ्यो, बेन्डिङले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि यो बेन्डिङ।
ल दाइलाई जानकारीको लागि धन्यवाद है।
हवस् हवस्।
काम पनि गर्दै हुनुहुन्छ, आराम पनि गर्दै। ल अहिले चाहिँ म गाेर्खा चाैतारीको बाटोमा आइसकेको छु। बाटोको काम यहाँ डमर सर पानी लाउँदै हुनुहुन्छ है। रङ्गीचङ्गी बाटो एकदमै नयाँ डिजाइनमा तयार भएको छ गाेर्खा चाैतारीको बाटो। र यो चाहिँ ढलान हो नि त, आरसिसी ढलान। ढलानमा चाहिँ यो माथि बुट्टा निकाल्नु भएको छ भने तल आरा धरान है।
129 मिटर हो, 130 मिटर भनौँ न।
130 टोटल।
लेन्थ चाहिँ होइन, मिटर हो।
हजुर,
लगभग कति 40% त भयो होला,
3 भागमा। हजुर हजुर, 3 भागमा होइन, एक भागमा ज्यादा है।
40% जति भयो जस्तो लाग्दैछ। हेरौँ अब उता टुप्पामा अलिकति बाँकी रहेको छ हौ।
हो, शिरमा छ थोरै।
त्यहाँ बालु अस्ति फुकाएको थियो
ए त्यसैले तपाईँहरूले त्यहाँबाट काम थाल्नु भएन। ए ल डमर सर पानी।
र माथि हाम्रो यो क्राल बनाउँदैछ नि त,
हो हो।
हो त्यसको लागि चाहिँ त्यहाँ
ल अहिले
बालुवा थुपारेकोले गर्दा काम त भयो। अब सुरु गर्ने,
अब त्यहाँबाट सुरु हुन्छ कि फेरि ब्याकबाट?
तल त हाम्रो सामान ओसार्नु पऱ्यो, यताको कम्प्लिट गरेपछि चाहिँ
ए अब यहाँबाट चाहिँ डाइरेक्ट फेरि माथि शिरमा जानुहुन्छ।
त्यही प्लान होला। अनि तल चाहिँ सोलिङ चाहिँ गर्ने, फेरि सोलिङमाथि नै गाडी कुदाउने,
ए सोलिङ चाहिँ ओहो अझ दह्रो।
त्यही प्लानमा छौँ, त्यही हुन्छ।
ल त्यस्तै काम अगाडि बढ्नेछ भन्दै हुनुहुन्छ, पानी लाउँदै हुनुहुन्छ। यो पानी त कहिलेसम्म लाउनु पर्ने डमर सर यसलाई? अब यो रङ भएको कारणले गर्दा होइन त्यति मजाले पानी।
पानी त लगाउनु पर्छ नि, क्युरिङ गर्नु पऱ्यो होइन।
हो हो,
पानी त लगाइराख्नु,
यो त ढलानै हो नि त होइन, बुट्टाले गर्दा चाहिँ तर ढलान जस्तो देखिँदैन, त्यसले गर्दा चाहिँ।
त्यसले गर्दाखेरि क्युरिङ त गर्नु पर्यो नि।
र डमर सर यो कलरको कुराकानी गर्दा कतिको टिकाउ के हो यो, के कस्तो कलर?
तल त टिक्नु पर्ने भन्ने नै छ नि। त्यो तपाईँको तल इँटा ब्लकमाथि सानो इन्टरलक ब्लक लगाएको छ नि तल, त्यो जस्तै हो, तर अलिकति बाक्लो लगाउनु चाहिँ खोजेको हामीले।
हजुर तल रङ्गिन। ए ल कलरको कुराकानी यहाँ डमर सर काम गर्दै हुनुहुन्छ। डमर सरलाई धेरै बेर नअल्मलाउ है। अब म ल हेर्नु त चिटिक्कको बाटो तयार भएको छ भने निकै ठुलो टिम यहाँ तल आउनु भएको छ।
यो आज पेमेन्ट थियो कि भ्या।
अहिले चाहिँ बाटो निर्माणको कारणले गर्दाखेरि चाहिँ तल होइन गोरेटो बाटो हुँदै आउनुपर्छ भने यहाँ चाहिँ अब घुम्न आउनेहरू कति धेरै यहाँ आइहाल्नुहुन्छ कि हिँडिहाल्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ तल टार्जन दाइ हुनुहुन्छ है। यस्तो छ समग्रमा गाेर्खा चाैतारीको बाटो, एकदमै नयाँ र नौलो छ। र टार्जन दाइ नमस्कार दाइ, बाटोको हेरचाहमा हो?
बाटो पनि अब यसो रेखदेख गर्नु पऱ्यो नि।
हजुर, यहाँ चाहिँ विशेष गरी
म भिड कति भिड हो है माछाको, माछा हेर्नु भिड,
है माछा हेर्न आउनेहरूको भिड। यहाँ दाताहरूलाई सम्झिनुपर्छ हामीले होइन टार्जन दाइ, दाताहरूले चाहिँ लगाइदिनु भएको छ, त्यही भएर नानी भयो सबै उमेरको नै रमाउनुहुन्छ।
कति भिड
र के छ दाइ अहिलेको पछिल्लो अवस्था माछासँगै
रमाइरहेछ, सबै माछासँग रमाइरहेछ। म पनि रमाइरहेको छु, भिजिटरहरू पनि रमाइरहेको छु त्यसरी नै।
रुटिन तपाईँको चारो दिने होइन हेर्ने?
अब सरसफाइ गर्ने, सफा गर्ने। कहाँ आयो उताबाट तलबाट हौ, तलबाट आउनु न,
ल यहाँ टार्जन दाइ हुनुहुन्छ है यो बाटोको हेरचाहमा। यहाँ बाटो छैन नि त, बन्ने क्रममा छ, त्यही भएर अहिले यो बाटोलाई बचाउनको लागि चाहिँ यसरी हेरचाह।
तलबाट आउनु न, तलबाट।
हेर्नु त
झाडी घोप्टिनेहरू गर्दैछ।
टार्जन दाइ रिसाउँदै हुनुहुन्छ है, सिट्टी बजाउने। ल पहिलो स्टेप दिनु है। यहाँ तपाईँ हुनुहुन्छ र पनि आउँदै हुनुहुन्छ है,
अब त्यो कोही कोहीहरू त्यो अब बुझ्दैन, नबुझेपछि बुझाउनु पर्छ।
है बुझाउनु पर्यो। यो सँगै अब मेन यो बाटो, यो बाटोमा चाहिँ होइन किल्ची दिनुभयो भने चाहिँ है भर्खरै भर्खरै छोड्नु भएको रहेछ, फेरि आएर यहाँ किल्ची दिनुभयो भने त
भर्खर नि रङ भर्खर लगाएको छ नि यहाँनिर, रङ प्लास्टर भर्खर गरेछ नि, भर्खर छोडेको त्यही भएर यो साफ भयो। कतिको यो नोक्सान भयो नि त, यो कतिको नोक्सान।
हो हो।
यहाँ भर्खर यो भर्खर यहाँ रङ लगाएको थियो, यतापट्टि उतापट्टि सबै
कस्तो बन्यो टार्जन दाइ यो बाटो, विशेष गरी भाइरल रोड, आरा धरान जाने बाटो भाइरल
यो भाइरल रोड हुने भयो अब। अनि यस्तो भाइरल रोड, यस्तो बाटो मैले देखेको थिइनँ रोड क्या, यस्तो खालको रोड, त्यो पिचमा क्या, यस्तो पिचमा त्यस्तो बुट्टावाला रोड र रङ्गिन चङ्गिन बोट हुने पिच हुन्छ भनेर मैले देखेको थिइनँ कि।
धरान
अनि आज देख्दैछु, पहिलोचोटि देख्दैछु कि।
है। यो पहिलो
अनि
श्रम संस्कृति पार्कमा यो पहिलो बाटो
आरा धरानमा पहिलो बाटो
रङ्गीचङ्गी
रङ्गिन चङ्गिन ढलाइ गरिवरी बुट्टा निकालेर हेर्नु न, बुट्टा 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 कस्तो दामी बुट्टा निकालिदिएछ नि।
है, बुट्टा, ल बुट्टा पनि निकाल्नु भएको छ।
अझै कम्प्लिट भएछ झन् अझ सुनमा सुगन्ध
यो लर त कसैले पनि यो प्लास्टर बाटो होइन ढलान बाटो भन्नुहुन्न होला।
बाटो।
हजुर हजुर,
अनि यो बाटै हो भनेर रङ्गिन चङ्गिन बाटो हुँदो रहेछ भनेर भिडियोहरूले भन्नुहुन्छ हेर्नलाई, फोटो खिच्नलाई।
भोलिको दिनमा चाहिँ अब हुन्छ नि यो तयार भइसकेपछि चाहिँ यो यसरी तयार भएको हो भनेर थाहा पाउनुहुन्न होला क्या भनेको।
ए बाटो यो रङ्गिन चङ्गिन बाटो भनेर थाहा पाउँदैन यस्तो कहाँ नि, यो जहीँ त्यहीँ छैन नि त, यो फर्स्टचोटि देख्दैछु म नि, हो कि होइन?
हजुर हो हो, एकदमै छैन छैन, हामीले पनि अलरेडी त्यो तयार भएर आएको होइन, इन्टरलकहरू त लगाएको देखेको, तर यहाँ नै बनेको त
म देखेको छुइनँ, देख्नुभएछ? त्यही त मैले देखेको छुइनँ। त्यो चाहिँ देखिन्छ, ढलाइ गरेर रङ्गिन चङ्गिन रोड भएको चाहिँ देखिएको छैन कि, बुट्टा निकालेको यसरी ढलाइ गरेर चाहिँ नयाँ बाटो।
एकदमै नयाँ बाटो। र टार्जन दाइ यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आफ्नो ड्युटी है।
तलबाट आउनु है, बाटो छैन, तलबाट आउनु है,
मोटैको कुराकानी गर्नुहुन्छ भने हेर्नु त यति मोटो छ,
तपाईँहरू आउनु नि, माथि आउनु, उहाँ तल गयो त
बाटो फर्काउँदै हुनुहुन्छ, यति धेरै आउनुहुन्छ है यो बाटो हुँदै।
माथि राम्रो बाटो छ होइन, तल झन् अहिले गोरेटो बाटो छ, अति राम्रो छ तल झन्।
हो हो, गोरेटो बाटो केही दिनलाई चाहिँ होइन, अब
यो दिनलाई ढलाइ नसकिन्जेलसम्म, यो बाटो नभइन्जेलसम्म चाहिँ तलको बाटो छ अहिले।
त्यसपछि त सबैको लागि नै हो।
त्यसपछि त यही बाटो हिँड्नुहुन्छ रमाउँदै, रङ्गिन चङ्गिन बाटो, टिकटक बनाउँदै बाहिर रोड।
रमाउँदै नाच्दै टिकटक बनाउँदै,
विजयपुरको भएको छैन एकचोटि, यो पनि त्यही हुन्छ, टिकटक
हो हो, टिकटक श्रम संस्कृति पार्कमा होइन टिकटक रोड बाटो बनिँदै।
रोड, टिकटक रोड बनिँदैछ।
ए कलर चाहिँ यसरी आउने हो, ल हेर्नु त,
कलर यसरी बाहिरबाट आउँछ अरे डाइरेक्ट, यो महँगो पर्छ त
ओहो यस्तो रहेछ है।
कलर।
ल दर्शक महानुभाव, आज गाेर्खा चाैतारी आएर धेरै दिनपछि गोर्खा चौतारीसँगै श्रम संस्कृति पार्क होइन मौलिक चौतारा बारे जानकारी दिएँ। यति नै भन्दै आज चाहिँ म अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। टमाटर पानी भिजाउँदै हुनुहुन्छ, पानी अन्य ठाउँ पनि भिजाउनुपर्छ है भन्दै हुनुहुन्छ। यो बाटोको दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्ते।